भवन निर्माण गर्नका लागि शिलान्यास गरेका छौँ। झन्डै 5.5 करोड लागतमा, 5 करोड 47 लाख लागतमा यो भवन निर्माण हुन्छ। म निर्माणकर्ता साथीलाई सबैभन्दा पहिला के आग्रह गर्न चाहन्छु भने हामी कहाँ निर्माणको क्षेत्रमा दुईटा समस्या छ। म 7-8 वर्ष पहिला भौतिक पूर्वाधार मन्त्रीका रूपमा पनि मैले केही समय काम गर्ने अवसर प्राप्त गरेको थिएँ। त्यो बेला पनि म जनकपुर आएको छु। यहाँका केही सडकहरू, केही पुलहरू निर्माण गर्ने काम र मधेस प्रदेशका धेरै जिल्लाहरूमा विभिन्न निर्माणका कामहरू अगाडि बढाउने कुरा त्यो बेला भएको थियो। आनन्द दाई पनि हुनुहुन्थ्यो सँगै। हाम्रो समस्या के देखिन्छ भने दुईटा, एउटा टाइमली कन्स्ट्रक्सन, समयमा निर्माण गर्ने, अर्को क्वालिटी कन्स्ट्रक्सन, गुणस्तर निर्माण र समयमा निर्माण, दुईटा कुरा आवश्यक छ निर्माण कार्यका लागि। यदि समयमा निर्माण हुन सकेन त्यसले लागत बढ्छ, जे उद्देश्यले निर्माण गर्न लागि त्यो पुरा हुँदैन, त्यसले राज्यको पनि अपव्यय हुन्छ र जनताले पनि सेवा पाउने कुरामा ढिलाइ हुन्छ। अर्को गुणस्तरीय भएन भने बन्न त बन्यो, बनेको दोस्रो दिनदेखि त्यो बिग्रिन भत्किन थाल्छ। त्यसो भएको हुनाले मेरो दुवै थरी साथीहरूलाई, निर्माणकर्ता साथीलाई पनि यसलाई समयमा सम्पन्न गरिदिनु होला र गुणस्तरयुक्त ढङ्गले सम्पन्न गरिदिनु होला भन्ने मेरो निर्माणकर्ता साथीलाई अनुरोध छ भने यसको अनुगमनकर्ता, यसलाई हेर्ने सरकारका तर्फबाट जुन एजेन्सीहरू हुनुहुन्छ उहाँहरूलाई यसमा राम्रो अनुगमन गरेर समयमा सक्ने र गुणस्तरीय ढङ्गले सक्ने काममा लाग्दिनु होला भन्ने मेरो पहिलो अनुरोध छ। अर्को कुरा, हिजो पनि मेरो प्रमुख जिल्ला अधिकारीजीसँग यो बारेमा थोरै चर्चा भएको थियो, कुरा भएको थियो। पैसाको समस्या छैन, सरकारले पैसाको उचित प्रबन्ध गरेर नै यो काम अगाडि बढाएको छ। त्यसकारण रकमको पैसाको समस्या छैन। निर्माणकर्ता, निर्माण व्यवसायीले काम गर्दा गरेको कामको पैसा ठिक समयमा पाउनुहुन्छ, त्यसकारण यसलाई समयमा सकाइदिनु होला भन्ने मेरो एउटा आग्रह। अर्को कुरा, यो पनि आम नागरिकलाई, सबै नागरिकलाई सेवा प्रवाह गर्ने विषयसँग जोडिएको विषय हो। नागरिकलाई सेवा प्रवाह गर्ने भनेको जिल्ला प्रशासन कार्यालयले नागरिकताको प्रमाणपत्र दिने विषय होला, पासपोर्ट बनाइदिने विषय होला। अहिले हामीले राष्ट्रिय परिचय पत्रको कुरा अगाडि बढाएका छौँ, त्यो विषय होला। कतिपय अवस्थामा कतिपय चाहिँ त विवादहरू, मुद्दा मामिलाहरू प्रमुख जिल्ला अधिकारीजीले हेर्नुपर्ने हुन्छ, त्यसमा पनि सेवा प्रवाह गर्नुपर्ने कुराहरू होला। जिल्लाको शान्ति सुरक्षाको सवालमा सेवा प्रवाह गर्नुपर्छ। विधिको शासन, कानुनको शासन स्थापित गर्ने कुरामा काम गर्नुपर्ने हुन्छ। यी सबै कुराहरूको सेवा सञ्चालन गर्नका लागि पनि भौतिक संरचना, भवन आवश्यक पर्ने भएको हुनाले आज यो जुन शिलान्यास भएको छ, एउटा घर मात्रै निर्माण गर्ने विषय नभएर यो पनि नागरिकलाई सेवा प्रदान गर्ने विषयसँग जोडिएको छ र धनुषा जिल्लामा नागरिकलाई सेवा प्रदान गर्ने विषयमा हामीले एक पाइला अगाडि बढाएका छौँ भन्ने म आग्रह गर्न चाहन्छु।